दाई, हाम्रो पुष्कर दाई एन्ड हाम्रो डिरेक्टर, सम्पूर्ण दाईहरू, नाम लियो भने फेरि लामो होला होइन। सो हाम्रो डिस्ट्रिब्युटर दाईहरू एन्ड सबैजनालाई, हाम्रो पत्रकार साथीहरू, अनलाइन प्रिन्ट टिभी सबै साथीहरूलाई म छुल्तिम गुरुङको नमस्कार। एन्ड नेप्टीको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई भन्दाखेरि चाहिँ म एकदम सर्टकटली भन्छु, मलाई भन्दा चाहिँ रोहितले भन्दा चाहिँ ए नेप्टी क्यारेक्टर हो, तँ जस्तो छस् त्यस्तै हो भनेर भनेको छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले स्क्रिप्ट हेर्दा पनि त्यस्तै पाएँ। सो नेप्टे फिल्ममा म पनि अनुबन्धित भएको छु, नेप्टे फिल्मको एउटा फ्यामिली मेम्बर हुन पाएको छु। सो मलाई एकदम खुसी लागिरहेछ। एन्ड हामी सबैलाई म बेस्ट विशेष हामी सबैको लागि गुड लक हामी दिन चाहन्छु। होपफुली तपाईँहरूले एकदमै धेरै मन पराइदिनुहुन्छ नेप्टेमा मेरो क्यारेक्टर, इन्टायरली हामी सबैजना आर्टिस्टहरू क्यारेक्टरलाई। एन्ड नेप्टे फिल्म उहाँले अघि भन्नुभएको जस्तै आउटपुट हामी सबैजनाको मेहनतले आउटपुट अवश्य पनि राम्रो आउनेछ। र once again thank you so much, तपाईँहरूको मायाले गर्दाखेरि नोभेम्बर रेनको डल्ली फेरि पनि ब्याक भएको छ। सो डल्लीले कम ब्याक गरिसकेको छ, यही माया चाहिँ सधैँ गरिरहनु होला नेप्टेमा पनि। धन्यवाद। एउटा कुरा भन्नै बिर्सेछु मैले, फर्स्ट टाइम म हाम्रो दया उहाँसँग, दयाजीसँग स्क्रिन सेयर गर्दैछु। सो एकदम खुसी लागिरहेको छ। मैले अस्ति एउटा इन्टरभ्यू पनि भनेको थिएँ, मलाई कोसँग मतलब भन्नु न के छ तपाईँको इच्छा भन्दाखेरि मैले हाम्रो दयाजीसँग स्क्रिन सेयर गर्नु मन लागेको छ भनेको थिएँ होइन। सो त्यो चाहिँ रोहितले पुरा गरिदिएको छ। जे होस्, thank you so much Rohit. अनि म एकदम खुसी लागिरहेको छ किनभने उहाँसँग स्क्रिन सेयर गर्नु I think सबै एक्ट्रेसहरूको एउटा इच्छा पनि हो, चाहना पनि हो। सो मेरो पनि इच्छा थियो र त्यो पुरा हुँदैछ। सो let's see, पक्कै पनि हाम्रो केमिस्ट्री राम्रै हुन्छ होला। फिल्म हेरेपछि थाहा हुन्छ के हो भनेर चाहिँ, तर पनि इन्टायरली जे जस्तो भए तापनि हाम्रो केमिस्ट्री चाहिँ जुनसुकै क्यारेक्टर भए पनि केमिस्ट्री मिल्छ, त्यसमा नो डाउट। Thank you.
हस्, धन्यवाद छुल्टिमजीलाई। र अब आफ्नो केही कुरा राखिदिनका लागि चलचित्रका मुख्य पात्र दयाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। विकास बोर्डका अध्यक्ष दाई राजकुमार राई, श्याम दाई, पुष्करजी, देव दाई, सम्पूर्ण सञ्चारकर्मी साथीहरू र हामी टिमका साथीहरू, नेप्टेको विषयमा दाई देवदाईले भनिसक्नुभयो, यसलाई बाँकी आउने प्रेस मिटहरूमा भनौँला है। मुख्य कुरा चाहिँ रोहित र मेरो एउटा दोस्तीको एउटा सम्झना आइरहेछ आजको दिन। जुन बेला मैले मेरो एउटा साथी छ भन्ने फिल्म गर्नको लागि हामी इलाम पुगेका थियौँ, म, विल्सन विक्रम राई र रोहित रुम्बा। त्यति बेला हामी धेरै कुराहरू गर्थ्यौँ। हाम्रो धेरै लामो समयसम्म सुटिङ भएको थिएन। अनि हामी के अरे इलाम माथि बजारदेखि तल माइखोलासम्म आएर खोलामा डुङ्गा खेल्दै अनि बाँकी बेलुका हिँडेर अथवा त्यहाँ ट्रक चढेर हामी त्यो ठाउँसम्म गएको घटनाहरू अझै इन्ट्रेस्टिङ छ, किनभने त्यो विल्सनले पनि सेयरिङ गरिसकेको छ। हामी विल्सन र म त्यो एकदमै सम्झिन योग्य छ, किनभने एक्टर भएर त्यो सम्झेको होला। बल्ल बल्ल बिच बाटोमा ट्रक रोक्यौँ, ट्रक रोकिसकेपछि भित्र चढेको, भित्र चढिसकेपछि के भएको थियो भने सबैजना हामी जस्तै हुनुहुँदो रहेछ, मतलब अलिकति जाँडको गन्ध आयो, मतलब त्यति बेला मापसे थिएन, मापसेको त्यत्रो कन्ट्रोल थिएन। अनि हामीलाई डर लाग्यो, डर लागेको थियो। अलिकति माथि पुगेपछि ट्रक घरि यता दायाँतिर कुद्छ, सडकको घरि बायाँतिर घरि छेउमै पुगे जस्तो हुन्छ। अनि घरि ओत लागा ओत लगा भन्छ, हामी तिनजना बोल्नै सकेको छैनौँ। अनि त्यो गाडी ट्रक चलाउने मान्छे घरि माथि खोज्छ घरि तल खोज्छ। अनि उसले भन्दो रहेछ, दोस्त उसलाई त त्यो के पराग चाहिएको होला, तिमीसँग केही छैन भने। अनि म छ भने होइन। अनि उसलाई त्यो फलाना चाहिएको हो, पराग चाहिएको होइन होइन भन्छ। अनि के हो, बल्ल बल्ल यति पसिना छुट्यो, हामी तिनजना बोल्न सकेको छैन, कक्रेर निस्किरहेको छौँ। माथि पुगिसकेपछि घरि ओत लाउँदै घरि ट्रक छेउमा भन्छ। अरू दुईजना मान्छे सुतिरहेछ मस्त छ, एकजना चाहिँ चलाक छ, ऊ चाहिँ घरि ओत लाउँछ उकालोमा निस्किँदा, माइखोलादेखि इलाम बजार माथि निस्किँदा। माथि पुगेपछि तेर्सो बाटो आएपछि उसले अलिकति सास फेरेर, मतलब एक घन्टा जति घर्रा घुर्रा बनाइसकेपछि के गर्नु हेर्नु न, दिउँसो सिक्नु पाइन्न, राति त हुन्छ बडा बडा बिचरा गाडी सिक्दै ट्रक सिक्दैन। त्यो सम्झिन्छु म त्यति बेला त्यो रोहितलाई है। अनि उसले त्यति बेलै भन्थ्यो केही काम गरौँ। अनि त्यस पछाडि मैले सिनेमामा अलिअलि कामहरू पाउँदै गएँ, मतलब दासटुङ्गा गरेँ, लुट गरेँ। लुट गरिसके पछाडि मैले मण्डला थिएटर अनामनगरमा हामी लुट सँगसँगै हामीले सुरुवात गर्दाखेरि रोहित र म भेट भइरहन्थ्यो। त्यहाँदेखिको उसले एक किसिमको जहिले पनि कन्सेप्ट लिएर आउने, एक किसिमको मैले भन्थेँ यो कुरा भएन, यो मलाई मन परेको छैन, यो कुरा मन परिरहेको छैन, यो नगरौँ अहिले। अन्तिममा यो कन्सेप्ट नेप्टे भन्ने कन्सेप्टमै उसले धेरै कुराहरू ट्राई गरिरहेको थियो। त्यस पछाडि एकदमै मन पर्यो, मन खायो, मतलब उसको कन्सेप्टमाथि एउटा साथीले कोसिस गरिरहेको त्यो कन्सेप्ट मलाई मन परिसकेपछि आजभन्दा झन् झन् 1.5 वर्ष अगाडि भयो होला है, हामीले डेढको लागि टाइम, किनभने म यति व्यस्त भएको छु, हैरान भयो है यो टाइम निकाल्नको लागि। तर फाइनली हामीले यसलाई अगाडि बढाउँ भनेर चाहिँ 9-10 महिना अगाडि हामीले एउटा सामान्य टिमको रोहितले योजना गरेको थियो। त्यस पछाडि आजको यो दिनमा आएका छौँ। सिधै भन्नुपर्दाखेरि यो गएको महिनादेखि हामीलाई हामी सुटिङमा जाँदैछौँ। बाँकी यो एकदमै मलाई खुसी लागेको कुरा छ कि जो बेलादेखिको हाम्रो एक किसिमको सम्बन्ध साँच्चीकै त्यस पछाडि मैले पनि विल्सनसँग पनि अनि रोहितसँग पनि, पछि त रोहितले मेरो एउटा साथी छ, उसको टेक्निकल कारणले फिल्म खेलेन, भनौँ फिल्म खेल्न पाएन अथवा फिल्म खेलेन कि होला, तर विल्सन त्यतिखेर चाहिँ नि एउटा टेक्निकल टिममा गएको थियो, त्यस कारण हामी भेट भएको थियो। मलाई तिनजनामा विल्सनसँग पनि मैले स्क्रिन सेयर गर्नु पाएको छुइनँ, अनि रोहितसँग पहिलोपटक यो मैले मौका पाएको छु। आउने दिनमा सुटिङ, त्यस पछाडि रिलिजको समय, रिलिज भइसकेपछि तपाईँ सम्पूर्णले हामीलाई साथ दिनुहोला। अन्यहरू त अब एक गुरुङसँग मैले काम गरेको छु, बुद्धिजीसँग मैले काम गरेको छु, अरुणासँग मैले काम छु, श्यामदाईसँग मैले काम गरेको छु, देवदाईसँग पनि काम गरेको छु। बाँकी सबै साथीहरूसँग पहिलोपटक यसरी काम गरेको छौँ। हामी पुरानो साथीको एउटा भेट, यसलाई स्वीकार्नुहुन्छ होला मलाई लागेको छ, एकदमै खुसी लागेको छ। हेरौँ, हामीलाई यसको लागि जो आशिष दिनुभएको छ, शुभेच्छा गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
अर्को दाइ खोइ ब्रो, अलिकति पछाडि आउनु न।
गर न गर, के भएको छ सरी भनेको फेरि।
सरी सरी भएन दाइ, अलिक पछाडि,
लास्टमा दयाहाङ दाइ र उसको यसो गर्नु न, यहाँ आउनु न त हजुरहरू,
अलि अगाडि आउनु सबजना। अनि फुच्चा कलाकारहरू चाहिँ किन अगाडि आएको?
सब पछाडि जाउँला हौ।
यो किन होइन, यो चस्मा किन अगाडि गएको यो?
होइन अब हेर अगाडि जसले सको तोरो छ क्या, मैले आजबाट थाहा पाइसकेँ। आऊ।
श्याम दाइ अलि अगाडि आउनु न।